पछिल्लो 24 घण्टामा देशभर थपिए 1353 जना कोरोना संक्रमित, थप 22 जनाको मृत्यु। अमेरिकाबाट 15 लाख डोज खोप सोमबार नेपाल भित्रिँदै। नयाँ सरकारले भ्रष्टाचार सुरु गरेको गण्डकीका पुराना मुख्यमन्त्रीको आरोप। सबै परीक्षा साउनभित्र गराउने शिक्षा मन्त्रालयको निर्णय। बाढी पीडित परिवारलाई 50,000 शुल्क दिने नेपाल सरकारको निर्णय। देउवा जिताउन संस्थापन पक्ष बन्यो सक्रिय। वरिष्ठ नेता रामचन्द्र पौडेलको निर्णय, पार्टी नेतृत्व परिवर्तन हुन आवश्यक छ। साउनबाट विदेशी मोबाइलहरू नेपालमा नचल्ने नेपाल टेलिकमको निर्णय। आज सकिन पार्टी एकताको सन्देश, भोलि आउँछ गोकर्ण विष्ट। माधव नेपाललाई भेटेर प्रचण्डले लिए स्वास्थ्यबारे चासो। हेलम्बु र मेलम्ची क्षेत्रको पुनर्निर्माणमा ढिलासुस्ती हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। गण्डकीका मुख्यमन्त्रीलाई सत्ता पक्षबाट नै बजेट फेल गराउने डर। प्रदेश 1 सरकारको वार्षिक घरभाडा खर्च 4.5 करोड रुपियाँ। आज देशभर चट्याङसहित भारी वर्षा हुने सम्भावना। सबै पर्यटकलाई असार मसान्तसम्म भिसा शुल्क छुट दिने नेपाल सरकारको निर्णय। कान्तिपुर दैनिकको सम्पादकमा चौहानको नियुक्ति। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज असार 27 गते आज दिनभरका विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ बिहानै उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब पुरा समाचार हेर्नुहोस्। नयाँ सरकारले भ्रष्टाचार सुरु गरेको गण्डकीका पुराना मुख्यमन्त्रीले आरोप लगाएका छन् भने गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले हालै बनेको काङ्ग्रेस नेतृत्व नयाँ प्रदेश सरकारले भ्रष्टाचारको सुरुवात गरिसकेको आरोप लगाएका छन्। एमाले संसदीय दलको आयोजनामा भएको पत्रकार सम्मेलनमा उनले प्रदेश सरकारले गैर बजेटरी रकम मार्फत भ्रष्टाचारको सुरुवात गरेको आरोप लगाएका हुन् भने गुरुङले चालु रहेका योजनामा सरकारले ध्यान नदिएर बिना योजनाका ठाउँमा पैसा बाँडेर कार्यकर्ता पाल्ने काम भइरहेको आरोप लगाएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी नेतृत्व परिवर्तन हुन आवश्यक रहेको बताएका छन् भने शनिबार क्रियाशील सदस्यता छानबिन समितिले गरिरहेको कामबारे बुझ्न पुगेका नेता पौडेलले सभापति शेरबहादुर देउवाको नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। वर्तमान सभापतिको नेतृत्व परिवर्तन व्यक्ति परिवर्तनमा मात्र नभएर प्रवृत्तिको परिवर्तन पनि भएकोले आसन्न महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने उनको भनाइरहेको थियो भने पार्टीको आगामी नेतृत्व लिने व्यक्तिको लागि आफ्नो समूहबाट साझा उम्मेद्वार बनाउने कोसिस भइरहेको पनि नेता पौडेलले जानकारी दिएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। दर्शकबिन केही समय पहिलादेखि नै कोरोनाका कारण रोकिएका सबै परीक्षा आउँदो साउनभित्र गराउने शिक्षा मन्त्रालयले जानकारी दिएको छ भने बाढी पहिरोबाट पीडित भएका परिवारहरूलाई 50-50 हजार रुपियाँ दिने नेपाल सरकारले घोषणा गरेको छ र साथै वैदेशिक रोजगारबाट लिएका सबै विदेशी मोबाइलहरू आउँदो साउनबाट नचल्ने पनि नेपाल टेलिकमले जानकारी गराएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा देशभर थपिए 1353 जना कोरोना संक्रमित, थप 52 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा शनिबार नेपालमा थप 1353 जनामा कोरोना संक्रमित देखिएको छ भने यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,54,212 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ भने यस्तै पछिल्लो 24 घण्टामा 1432 जना संक्रमित निको भई घर फर्केका छन्। यो सँगै संक्रमण मुक्त हुनेको कुल संख्या 6,18,361 पुगेको छ भने कोरोनाबाट नेपालमा हालसम्म 9,362 जनाको मृत्यु भइसकेको छ भने पछिल्लो 24 घण्टामा 22 जनाको मृत्यु थपिएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 26,479 रहेको मन्त्रालयले जानकारी दिएको छ भने 308 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 6,530 जनामा PCR परीक्षणमा 3,837 जनामा एजेन्ट परीक्षण गरिएको थियो भने शनिबार नेपालमा 34,99,040 PCR परीक्षण भइसकेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 1 सरकारको वार्षिक घरभाडा खर्च 4.5 करोड रुपियाँ रहेको छ भने प्रदेश 1 सरकारले चालु आर्थिक वर्षको 11 महिनामा घरभाडा मात्रै 4 करोड 21 लाख 12,393 रुपियाँ खर्च गरेको छन् भने काठमाडौँ स्थित मुख्यमन्त्री सम्पर्क कार्यालय विराटनगर स्थित प्रदेश सरकारका कार्यालयमा गरी मासिक उक्त रकम खर्च भइरहेको जानकारी आएको छ। प्रदेश नम्बर 1 लेखा नियन्त्रण कार्यालय विराटनगरका अनुसार मुख्यमन्त्रीको सम्पर्क कार्यालय प्रदेश सरकार अन्तर्गतका कार्यालय निवासको भाडामा मासिक 38,28,000 रुपियाँ खर्च भइरहेको र प्रदेश सरकारले काठमाडौँ स्थित महाराजगञ्जमा मुख्यमन्त्रीको सम्पर्क कार्यालय स्थापना गरेर मासिक 3,51,500 रुपियाँ खर्च गरिरहेका छन् भने कार्यालय सहयोगी हलुका सवारी चालक गरी 2 जना नियुक्ति गरेको सम्पर्क कार्यालयका लागि वार्षिक 42,28,000 रुपियाँ खर्च भइरहेको प्रदेश लेखा नियन्त्रणले जानकारी दिइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। मेलम्ची क्षेत्र पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले पीडित परिवारलाई जस्तापाता र रकम हस्तान्तरण गर्ने आश्वासन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी प्रभावित क्षेत्र हेलम्बु गाउँपालिकाको गणेश बगर मेलम्ची नगरको मेलम्ची बजार अवलोकन गर्दै बाढी प्रभावित परिवारलाई जस्तापाता र 50,000 रुपियाँ दिने आश्वासन दिएका छन्। हेलम्बु हुँदै उर्लिएर आएको बाढीले बगर तुल्याएको 26 दिनपछि नेपाली सेनाको हेलिकप्टरबाट यहाँ आएका उनले ध्वस्त भौतिक संरचना पुनर्निर्माण गरिने र हेलम्बु मेलम्ची भेगमा विस्थापित 337 परिवारलाई 1400 बन्डल जस्तापाता र अन्य प्रभावित परिवारलाई 50,000 दिने घोषणा गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। पछिल्लो समय नेपालमा तीव्र रूपमा फैलिएको कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि अमेरिकी सरकारले उपलब्ध गराउने 15 लाख डोज खोप सोमबार नेपाल भित्रिने जानकारी आएको छ। अमेरिकाले नेपाललाई जोन्सन एन्ड जोन्सन खोप निशुल्क उपलब्ध गराउने भएको छ भने यो सँगै खोप सोमबार नेपाल आइपुग्ने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिएका छन्। अमेरिकाले कोभ्याक्स मार्फत नेपाललाई उक्त खोप सहयोग गर्न लागेको भट्टराईले जानकारी दिएका छन् भने नेपाल स्थित अमेरिकी राजदूतावासकी प्रवक्ता आना रिची एलेन शुक्रबार उक्त खोप नेपालमा आउने जानकारी दिएकी थिइन् भने नेपालले यसअघि नै अमेरिकालाई खोप सहयोगका लागि आग्रह गर्दै आइरहेको थियो भने साथै नेपाली राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाललाई खोप सहयोगको लागि अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि पत्र लेखेकी थिइन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। आज चट्याङसहित देशभर भारी वर्षा हुने सम्भावना देखिएको छ भने देशभर मनसुनी वायुको प्रभाव रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनका साथै केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिइरहेको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै भारी वर्षाका कारण पहाडी भूभागमा भूक्षति र पहिरो तथा गेवान वर्गाको जोखिम रहनका साथै नदीनाला तथा खहरे खोलाका पानीको सतह बढ्न सक्ने र दैनिक जीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध पनि गरेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। पर्यटकलाई असार मसान्तसम्म भिसा शुल्क छुट दिने नेपाल सरकारले निर्णय गरेको छ भने कोरोना महामारीका कारण स्वदेश फर्किन नपाएका विदेशी नागरिकलाई असार मसान्तसम्म लाग्ने पर्यटक भिसा शुल्क जरिमाना छुट गरिएको 2078 वैशाख 15 सम्म भिसा नियमित गरेर पनि निषेधाज्ञाका कारण अन्तर्राष्ट्रिय उडान बन्दसँगै रोकेका विदेशीले तिर्नुपर्ने दैनिक 3 अमेरिकी डलर बराबरको भिसा शुल्क र त्यस अवधिमा भिसा नियमित नहुँदा तिर्नुपर्ने जरिमाना बापतको दैनिक $5 मिना गरिएको छ।